Ruslan 100% Pure Cricket presents Cricket and More.
Ruslan 100% Pure Cricket presents Cricket and More यो अर्को एपिसोडमा स्वागत छ। दर्शकबिन, आजको एपिसोड अलिकति विशेष छ। मसँग देखिसक्नु भएको छ शक्ति गौचन। उहाँको लागि परिचयको आवश्यकता छैन। नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि लामो समय सायद 2002 देखि हुनुपर्छ नेपाली टिमको लागि खेलिरहनु भएको छ। अनवरत रूपमा नेपाली टिमको शक्ति बनेर अहिलेसम्म आइरहनु भएको छ। र शक्ति गौचनसँग आज विशेष अन्तर्वार्ता लिँदैछु म, किनकि आज हामी छौँ सुर्खेतमा। सुर्खेतमा चाहिँ कर्णाली प्रिमियर लिग प्रतियोगिता चलिरहेको छ। कर्णाली प्रिमियर लिगमा उहाँ रूपन्देही 11 टिमबाट खेलिरहनु भएको छ, कप्तानी गरिरहनु भएको छ। र शक्ति गौचनसँग यहाँको भेटमा, किनकि शक्ति गौचनसँग कुराकानी विशेष नै रहने गर्छ। उहाँसँग हामी उहाँको करियरदेखि लिएर विभिन्न कुराहरू, उहाँ कसरी फिट रहनुभएको छ, उहाँले फिटनेस कसरी मेन्टेन गरिरहनु भएको छ, प्रतियोगिता अहिले खेलिरहनु भएको छ, कसरी यङ प्लेयरसँग कसरी टिम कम्बिनेसन कसरी मिलाइरहनु भएको छ, कसरी सेट भइरहनु भएको छ आफू, यावत कुराहरू गर्नेछौँ। स्वागत छ शक्तिजी।
हजुर, धन्यवाद।
के गर्नु भएको छ अहिले रूपन्देहीमा? रूपन्देही टिमबाट खेलिरहनु भएको छ कर्णाली प्रिमियर लिग, कस्तो भइरहेको छ?
एकदमै भनौँ न, अब म 10 वर्षपछि आफ्नो रूपन्देही जिल्लामा कमब्याक गरेको छु होइन। 10 वर्षसम्म हामीले विभागीय टिम एपिएफबाट खेलेको थियो। यो बिचमा चाहिँ अब हामीले चाहिँ जिल्लाबाट खेलेको थिइनँ, किनकि विभागीय टिमबाट खेल्दाखेरि जिल्लाबाट खेल्न पाउँदैन। त्यही यही 10 वर्षको बिचमा चाहिँ अब हामीले खेल्दाखेरि चाहिँ अब फेरि 10 वर्षपछि कमब्याक हुँदाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। र फर्स्ट टाइम भनौँ न 10 वर्षपछि सुर्खेत जस्तो ठाउँमा चाहिँ हामीले आएर चाहिँ कर्णाली प्रिमियर लिग जस्तो टुर्नामेन्ट खेल्न पाएको छु। I think यो मेरो लागि पनि एउटा धेरै नै भनौँ न पहिलो फर्स्ट अनुभव हो कि सुर्खेतमा आएर चाहिँ हामीले चाहिँ सायद मलाई लाग्छ कि नेपाली टिमको सबै सदस्यहरू सुर्खेतमा आएर चाहिँ पहिलोचोटि यहाँ टुर्नामेन्ट खेलिरहेको छ। जे होस् रमाइलो लागेको छ, राम्रो ठाउँ छ, अरू जे होस् इन्जोय गरिरहेको छ। अहिले टुर्नामेन्ट बाँकी नै छ, त्यही हो, पोजिटिभ वेमा हामीले चाहिँ फिनिस गरौँ जस्तो छ।
सुर्खेतमा आएर पहिलोपटक एकदम ठुलो टुर्नामेन्टमा चाहिँ खेलिरहनु भएको छ र कुरा गरिहाल्नुभयो, कुरा सुरुमा निस्किहाल्यो, एपिएफ छोड्नु भएको छ अनि रूपन्देहीबाट खेल्नु भएको छ। के कारण, त्यस्तो केही विशेष छ?
कारण त्यस्तो खासै विशेष छैन। मेन भने चाहिँ अब 10 वर्षसम्म खेल्यो र त्यसपछि आएर चाहिँ अब त्यही हो, अब करियरको भनौँ न अब धेरै जस्तो कुरा पनि चलिरहेको छ कि एन्डिङतिर आयो। त्यही पनि मेरो आफ्नो सोचाइ हो होइन, मैले कतिसम्म खेल्न सक्छु, आफूलाई फिट कसरी राख्छु होइन, त्यो सोचाइ मेरो आफ्नो ठाउँमा छ होइन। एन्डिङ नएन्डिङ गर्ने चाहिँ त्यो मेरो माथि भर पर्छ होइन। त्यही पनि आएर चाहिँ अब एन्डिङ आफ्नै जिल्लाबाट गर्दाखेरि कस्तो बेस्ट हुन्छ होला होइन। र यो बिचमा चाहिँ एपिएबाट खेल्दाखेरि मैले चाहिँ आफ्नो रूपन्देही जिल्लामा त्यति चाहिँ डाइरेक्टली इन्डाइरेक्टली त्यति मैले चाहिँ फोकस गर्न पाएको छैन। हाम्रो जिल्लामा चाहिँ केही क्रिकेट हुन त बाहिरी रूपले चाहिँ राम्रै भइरहेको छ भन्ने चाहिँ मलाई विश्वास छ र विश्वास थियो पनि। त्यही पनि भित्री रूपमा चाहिँ हाम्रो जुन जिल्लाको जुन छ 10 वर्षमा त्यति इन्टरनेसनल प्लेयर चाहिँ हामीले चाहिँ रूपन्देही जिल्लाबाट चाहिँ जन्माउन सकेको थिएन। त्यसले गर्दा त त्यो रूपमा पनि हेर्दाखेरि किन नै यो जति पनि भनौँ न 18 वर्षको क्यारियरमा मैले जति पनि अनुभव बटुलेको छ र अन्तमा आएर चाहिँ आफ्नै जिल्लाबाट खेलेर आफ्नै जिल्लाबाट फिनिस गरेर र यो त्यो अनुभव चाहिँ खेल्दा खेल्दा नै चाहिँ खेलाडीहरूलाई सेयर गऱ्यो भने I think त्यो वान अफ the best मेरो लागि चाहिँ फ्युचरमा चाहिँ हुनेछ भनेर त्यो हिसाबले चाहिँ म आएको छु। र अफकोर्स पोजिटिभ वेमा सोचिरहेको छु। र अस्ति भर्खर जुन कर्णाली प्रिमियर लिगमा पनि हामीले हुन त त्यति तयारी थिएन भनेको जस्तो, तैपनि हामीले एउटा वान स्टेप जुन अहिलेसम्म कुनै पनि जिल्ला र क्षेत्रले चाहिँ विभागीय टोलीलाई हराउन सकेको थिइनँ 9 वर्षको इतिहासमा। I think first time हामीले चाहिँ यही कर्णाली प्रिमियर लिगमा चाहिँ त्यो सो गरेर देखाएको छौँ। I think positive result आउन सुरु भएको छ, तैपनि long way to go, still we have a tournament होइन। त्यही हो, राम्रो सोच्यो भने चाहिँ राम्रै हुन्छ भनेर त्यो विश्वासले आएको छु आफ्नो।
भनेपछि अब एपिएफ छोडेर जस आफ्नो क्षेत्रलाई पनि योगदान अथवा भनौँ आफ्नो स्थानीय टिमको लागि पनि योगदान दिनलाई आउनुभयो र देखियो पनि नतिजा। सुरुमै रूपन्देहीले चाहिँ पहिलोपटक आर्मीलाई पराजित गर्न सफल भयो र एउटा युवा खेलाडी उभ्रेर आएर शक्ति गौचनको क्याप्टेन्सीमा एउटा अर्को युवा खेलाडीले चाहिँ आफूलाई प्रमाणित गरेका छन्, एउटा राम्रो हो। र आफैले कुरा निकालिहाल्नुभयो, अलिकति टाइम छ, करियरको उत्तरार्धमा छु अथवा सन्यास लिने बेला भएको छ अथवा करियरको अन्तिममा हुन्छ भनेर। र शक्ति गौचन भन्ने बित्तिकै एउटा प्लेयरको लागि भनौँ अथवा जहिले पनि एउटा खेलाडी जहिले पिक हुन्छ अथवा खेलाडीले राष्ट्रको लागि पर्फर्म गर्छ तब चाहिँ खेलाडीहरू जहिले पनि एकदम काँधमा चढाएर अथवा शक्ति गौचन वाह भनेर भन्छन् अथवा खेल्दाखेरि चाहिँ जहिले पनि सपोर्ट पाउँछ, एकदम ठुलो बनाउँछन्। तर करियरको जब अन्त्यमा खेलाडी आउँछ तब चाहिँ अलिकति खेलाडीले साथ नपाएको जस्तो अथवा भनौँ यसले चाहिँ अब चाहिँ अरूलाई मौका दिनुपर्छ अथवा त्यस्तो कुराहरू पनि आउने गर्छ। अनि चाहिँ खेलाडीको अगेन्स्टमा मान्छेहरू जान थाल्छन् अथवा सब चाहिँ अलिकति अगेन्स्टमा हुन थाल्छ।
यो मोमेन्ट चाहिँ शक्ति गौचनको लागि चाहिँ अब के सोचिरहेको छ यो मोमेन्टमा? किनकि नेपालले एक दिवसीय मान्यता पनि पाएको छ, एउटा ठुलो अचिभमेन्ट, वर्ल्ड कप पनि खेलिसक्नु भएको छ, 2002देखि 16 वर्ष भइसक्यो नेपाली टिमको लागि खेलिसक्नु भएको छ। यो मोमेन्टमा शक्ति गौचनले चाहिँ के सोचिरहेको छ, के दिमागमा खेलिरहेछ?
धेरै जस्तो केही पनि सोचेको छुइनँ होइन, कहिले पनि जस्तो नेगेटिभ कुराहरूलाई पनि मैले त्यस्तो खासै ठुलो रूपमा लिएको छैन होइन, किनकि खेलाडीको अप एन्ड डाउन आइरहेको छ होइन। यो 16 वर्षको इतिहासमा त I think मैले 3 इभेन्ट खेल्दा खेल्दा पनि ड्रप पनि भएको छु होइन, कुनै ठुलो कुरो होइन। र नेगेटिभ कुरा गर्दाखेरि अहिलेसम्म मैले त्यस्तो खासै फिल गरेको छैन कि पब्लिकली कसैले चाहिँ मलाई चाहिँ अब खेल्न पर्दैन, अब भनौँ न एज भइसक्यो, अब अरूलाई चान्स दिनुपर्छ भन्ने त्यस्तो खालको चाहिँ मलाई कसैले यस्तै डोमिनेट गरेर चाहिँ भनेको छैन। अब मेरो विश्वास के छ भने चाहिँ म जबसम्म फिट हुन्छु र टिमलाई मैले चाहिँ दिन सक्छु भन्ने खालको सोचाइ आयो भने आउनेसम्म चाहिँ म खेलिरहनेछु होइन। त्यही हो, क्यारियरको एउटा एज वाइज या भनौँ न फिटनेस वाइज या पर्फर्मेन्स वाइज चाहिँ त्यो चाहिँ मान्छेहरूको सोचाइ आउन सक्छ। तर पनि मलाई लाग्छ कि यदि आफू यदि स्ट्रङ छ र आफू डेडिकेसन छ र प्यासन छ भने I think त्यसलाई त्यो मान्छेलाई र त्यो खेलाडीलाई चाहिँ कसैले पनि अगाडि बढ्नलाई रोक्न सक्दैन। त्यही हो, क्यारियर भनेको सबैको एन्डिङ हुन्छ। तैपनि मैले पनि त्यही सोचेको छु कि एउटा जुन फिनिस गर्ने हो त्यो एकदम हाई नोटमा फिनिस गरौँ। त्यसको लागि चाहिँ मैले अहिले पनि आजै तयारी गरिरहेको छु होइन। ठिक छ, अब एन्डिङ होला आफ्नो ठाउँमा छ, तर पनि 1-2 वर्ष चाहिँ आजै मैले पुस गरेँ भने चाहिँ यदि राम्रो रिजल्ट गरेर हाई नोटमा चाहिँ I think मैले चाहिँ यदि फिनिस गरेँ भने त्यो I think मेरो होल क्यारियर जब मैले आफूलाई मूल्याङ्कन गर्छु भने त्यतिखेर चाहिँ मैले पोजिटिभ वेमा चाहिँ लिनेछु।
यसरी बुझौँ, शक्ति गौचन अझ 1-2 वर्ष खेल्न चाहन्छ र करियरको अझ पनि राम्रो फर्ममा रहँदाखेरि अझ बेस्ट पर्फर्मेन्स गर्दाखेरि चाहिँ त्यो मोमेन्टमा गएर चाहिँ अब बिदा हुन चाहन्छ भनौँ। तर अझै पनि शक्ति गौचनको क्षमतामा कुनै पनि शङ्का छैन, किनकि अझै पनि फिट हुनुहुन्छ। कुनै युवा खेलाडीभन्दा फिटनेसमा अहिलेसम्म पनि प्रुभ गरिरहनु भएको छ, अहिलेसम्म पनि डाइभिङ एफोर्ट लगाएर फिल्डिङ गरेको देखेको नै छौँ। फिटनेसमा शक्ति गौचनको कुनै समस्या छैन, होइन त? र हाई नोटमा अन्त्य गर्न चाहनुहुन्छ। के छ अब चाहिँ यो खालको प्रतियोगिता खेलेर अथवा यहाँ खेलेर अथवा यस्तो खालको टुर्नामेन्टमा अब नेपाली टिमलाई यहाँ पुर्याएर अथवा यस्तो एउटा कुनै इच्छा हुन्छ नि, यो भएर चाहिँ अब यसपछि चाहिँ म सन्यास लिन्छु एउटा खालको त्यो आउँछ नि, अब चाहिँ के सोच बनाउनु छ? किनकि करियरको इन्डिङतिर आइसक्नु भएको छ।
अब त्यस्तो अब डाइरेक्टली चाहिँ अहिले एन्डिङ भन्न मिल्दैन होइन। अहिले म्याचेस मैले अघि नै भनिसकेँ, 2 वर्ष भनेपछि लङ नै हुन्छ होइन। त्यो जति पनि 1-2 वर्ष जति हुन्छ त्यसलाई चाहिँ मेन्टेन गर्नलाई धेरै टाइम दिनुपर्छ आफूले पनि होइन। अब खेल्यो भने अफकोर्स एउटा ओडिआई नेसन जुन भएको छ हामीले, र ओडिआई नेसनको रूपमै चाहिँ हामीले चाहिँ कुनै पनि ओडिआई भनौँ न टेस्ट प्लेइङ राष्ट्रसँग खेलेर चाहिँ यदि भनौँ न त्यो भनौँ न एन्डिङ गर्न पायो भने त्यो बेस्ट वे हुन्छ। त्यही पनि अब मैले अघि नै भनिसकेँ कि यदि म फिट छु, फर्ममा छु र राम्रो गर्न सक्छु भने त्यो अहिले नै भनौँ न पब्लिकली सोच्न पर्ने कुरा हुँदैन होइन। अब त्यही हो, मेरो सोचाइ त्यही नै छ कि मैले जस्तो अहिले बिचमा गएर चाहिँ मैले त्यति म्याचेसहरू खेल्न पाएको छुइनँ। I think त्यो चाहिँ एउटा कुनै खेलाडीको लागि चाहिँ भनौँ न डिसपोइन्टेड र अपसेटको कुरा हुनसक्छ। तर त्यही हो कि अरूले चान्स पाइनँ भनेर चाहिँ मैले गर्न सकिनँ भन्ने त्यो कुराभन्दा पनि मैले चान्स पाएर म देखाउँछु र गरेर देखाएर मात्र मैले त्यो आफ्नो जुन भिजन छ त्यो कम्प्लिट गर्छु भन्ने मेरो सोचाइ हो। त्यही हो, एउटा मैले भनौँ न आफ्नो जुन गर्ने कुराहरू चाहिँ गरिरहेको छु र मैले अघि नै भनिसकेँ कि मैले चाहिँ हाई नोटमै चाहिँ मैले चाहिँ आफ्नो फिनिस गर्ने चाहिँ जुन मैले भिजन लिएको छु त्यसलाई नै पुरा गरेर।
अहिले यो पिरियडमा चाहिँ के च्यालेन्जेस पाउनु भएको छ नेपाली टिममा खेल्नको लागि पनि? अब फिटनेसदेखि लिएर अरू कुराहरू हुन्छ, च्यालेन्जेस चाहिँ के लागिरहेछ अहिले चाहिँ आफूलाई अझ प्रमाणित गर्ने? किनकि शक्ति गौचनले प्रमाणित गर्दै आएको छ बारम्बार, टिमबाट बाहिर पनि भएको छ केही समय होइन, त्यसपछि पनि अथवा पछिल्लो समय पनि स्वास्थ्यको कारणले गर्दाखेरि पनि अलिकति समस्या भयो, फेरि पनि कमब्याक गर्नुभयो, आफ्नो फिटनेस फेरि पनि प्रुभ गर्नुभयो। शक्ति गौचनको त्यसमा कुनै शङ्का छैन। के च्यालेन्जेस चाहिँ के छ?
च्यालेन्जेस भन्दा पनि अहिले बिचमा जुन मेरो अलिकति हेल्थको प्रब्लम भयो होइन, त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम भयो। पाइल्सले गर्दा चाहिँ मिनिमम पनि 6 मन्थ म स्ट्रगल गरेको थिएँ होइन। त्यही अलिकति फिटनेस जुन हुन्छ अलिकति जुन हुन पर्ने थियो होइन, त्यो अहिले मैले अझै 100% रूपमा पाएको छैन होइन। तैपनि म फिट छु इन्टरनेसनलको लागि होइन। तैपनि अब च्यालेन्जेसहरू कस्तो छ भने चाहिँ अरूलाई सोच्दा पनि आफूलाई यदि मैले चाहिँ यो गरेँ बेटर हुन्छ, जस्तो बलिङमा पनि मैले भेरिएसनहरू भयो र ब्याटिङमा पनि मेरो जुन स्ट्रेन्थ छ मैले त्यसलाई अझै राम्रो तरिकाले लिएर गयो भने मैले 50 ओभरमा चाहिँ राम्रो यदि आफूले चाहिँ इस्टाब्लिस गर्न सक्थ्यो भने भयो भने चाहिँ एज अ ब्याट्सम्यान पनि मैले प्रुभ गर्न सक्छु नेपाली टिमलाई चाहिँ। त्यो पोजिटिभ कुराहरूलाई लिएर अगाडि बढ्यो भने I think मैले चाहिँ जुन सोचेको छु होइन, तपाईँहरूलाई जुन भनिरहेको छु कि मैले त्यो अनुसार चाहिँ यदि प्लान गरेर चाहिँ अगाडि बढ्यो भने त्यो नै मेरो बेस्ट वे हुन्छ, न कि अरू आएर चाहिँ मलाई प्रब्लम भयो र अरूले गर्दा मलाई प्रब्लम भयो भने चाहिँ मैले के गर्न सक्छु त्यो माथि विश्वास अगाडि बढेर गयो भने चाहिँ मलाई लाग्छ कि मैले
भनेपछि यसरी बुझौँ, अब शक्ति गोचनले बलिङ र फिटनेस त छँदैछ, अब ब्याटिङ मार्फत पनि अझ बढी योगदान दिनलाई चाहिँ अझ प्रयासरत हुन्छ। ब्याटिङमा पनि मेहनत गर्नुभएको छ अहिले।
अफकोर्स अहिले किनकि चाहिँ ब्याटिङ बलिङ मात्रै भएर पनि हुँदैन जस्तो लाग्यो मलाई होइन। 50 ओभरमा खास गरी मेरो आफ्नो जुन छ एउटा क्यालिबर छ र एउटा मैले गर्न सक्ने अहिले फ्युचरमा पनि मैले गरेर देखाउनु जुन सम्भावना देखेको छु मैले त्यसमा मेहनत गरिरहेको छु र गएको पास्टमा पनि हेरौँ भने चाहिँ मेरो ब्याटिङ क्यारियर आफ्नो एउटा भनौँ न पिकमै हुँदा हुँदा मैले चाहिँ फेरि बलिङतिर लाएर मात्रै मैले त्यो छोडेको थिएँ होइन।
अहिले पनि ब्याटिङमा अलिक फोकस गर्नुभएको हुनुभएको छ। ब्याटिङमा चाहिँ कति घन्टा गर्नुहुन्छ, बलिङ कति गर्नुहुन्छ, त्यसो कसरी छुट्याउनुहुन्छ?
अब बलिङ भनेको एउटा एक्सपिरियन्स छ होइन, मैले त्यति खासै फोकस गर्न पर्दैन, त्यही हो एक्जिक्युसन राइट रिदम गर्न पऱ्यो होइन। ब्याटिङमा चाहिँ अब सर्टहरू चाहिँ अब जस्तो 20-20मा पनि यदि मैले गर्न पऱ्यो 50 ओभरको त आफ्नो ठाउँमा छ, मेन अहिले 20-20ले गर्दा पनि 50 ओभरमा चाहिँ सजिलो हुन्छ त्यो सर्टहरू खेल्नलाई। त्यसले गर्दा चाहिँ अहिले यदि मैले 20-20मा यदि सर्टहरू मैले यदि आफूलाई चाहिँ इम्प्रोभाइज गरेर चाहिँ खेल्न सक्यो भने चाहिँ I think त्यो बेस्ट वे हुन्छ रिलिजिङ सर्टहरू। जस्तो मैले अहिले बिचमा चाहिँ रिभर्स स्विपको चाहिँ लाइक रिभर्स स्विपमा मैले फोकस गरेको थियो, त्यही अनुसार चाहिँ अहिले प्र्याक्टिस गरेर चाहिँ मैले चाहिँ त्यसलाई इम्प्रोभाइज गरेको छु। स्पिनरलाई चाहिँ अलिकति डोमिनेट गर्न सकिन्छ भने चाहिँ त्यसपछि आएर चाहिँ मिडियम पेसरमा पनि सर्ट ब्याक अफ लेन्थ बललाई चाहिँ कसरी चाहिँ ब्याकफुटमा गएर चाहिँ पुल गर्ने र इनसाइड आउट कसरी हान्ने त्यो सर्टहरू चाहिँ इम्प्रोभाइज गरिरहेको छु अहिले नेट्सहरूमा चाहिँ होइन। अब रिजल्ट भनेको त्यही हो, पर्फर्मेन्स हुनु पऱ्यो, तर मैले अहिले फोकस गरिरहेको छु, जब जब मौका पाउँछु त्यतिखेर चाहिँ मैले आफूलाई प्रुभ गर्नेछु।
अब प्रधानमन्त्री कप पनि 50 ओभर टुर्नामेन्ट पनि आउँदैछ, त्यसको लागि चाहिँ भनेपछि ब्याटिङमा फोकस गर्नु भएको हुन्छ, बलिङ त भइहाल्यो, ब्याटिङ चाहिँ कति नम्बरमा जान्छु अथवा त्यस्तो केही सोच बनाउनु भएको छ?
मोस्ट प्रोबब्ली म 50 ओभरमा चाहिँ 4 नम्बरमा ब्याटिङ गर्छु होइन, आफूलाई चाहिँ त्यही अनुसार चाहिँ तयार पारेको छु। 4 most probably 90% I'm sure म चाहिँ 4 नम्बरमा खेल्छु। अब केही कन्डिसन तलमाथि भयो भने मात्रै 5 नम्बर जान्छु, नत्र म 4 र 5को म।
धेरै भयो ब्याटिङ। तपाईँले अब माथि ब्याटिङ सुरुमा त अब माथि नै जानुहुन्थ्यो, कति वान डाउन त्यति नै माथि नै माथिल्लो क्रममा खेल्नुहुन्थ्यो, मलाई त्यति विधि याद भएन त्यो बेलाको, धेरै नै भयो त म ब्याटिङमा त नआउनु भएको माथि। तर अब 3-4मा ब्याटिङ गर्न जानुभएको छ, धेरै भयो नखेलेको, त्यो खालको एक्सपिरियन्स पनि अब प्रधानमन्त्री कपले तपाईँलाई प्रदान गर्ला।
अफकोर्स होइन, त्यो मैले पहिला किन नखेलेको, खेल्न पाउँथ्यो होला र खेल्न पनि खोज्थ्यो होला, तर पनि कस्तो थियो भने चाहिँ अब त्यसको लागि तयारी हुनु पऱ्यो, मुखले मरेर मात्रै भनेर भएन। यो बिचमा मैले तयारी गर्न पाएको छु र त्यही अनुसारको तयारी, अब 4 नम्बर भन्ने बित्तिकै त्यो 4 नम्बरमा गएर प्रुफ पनि त गर्नु पऱ्यो होइन। त्यो अनुसारको तयारी भयो भने चाहिँ I think त्यो त्यतिखेर जाने बेलामा चाहिँ कन्फिडेन्स छ। र गएको यो 3-4 महिनामा चाहिँ मैले जुन वर्कआउट गरेको छु ब्याटिङमा कसरी गर्ने भने चाहिँ न्यू बल यदि सुरुमा विकेट गइदियो भने चाहिँ फर्स्ट ओभरमै 2 विकेट गयो भने न्यू बललाई कसरी फेस गर्ने र स्पिनरलाई कसरी ह्यान्डल गर्ने, त्यो सबै सर्टहरू चाहिँ मैले मेहनत गरेको छु र त्यही अनुसार चाहिँ मलाई लाग्छ कि मैले आउने म्याचेसहरूमा रिजल्ट पाउन सक्छु।
फेरि पनि ब्याटिङतिर पनि लाग्नुभएको छ, बलिङ त छँदैछ। र अब त्यो हिसाबले भनेपछि राष्ट्रिय टिमको लागि पनि तपाईँ अब 50 ओभर म्याच भयो भने त्यही नम्बरमा नै जान चाहनुहुन्छ?
हजुर, अफकोर्स तयारी त्यही नै छ होइन, त्यही हो। अब कस्तो हुन्छ अब बिस्तारै अब भनौँ न ब्याटिङ अब चाहिँ मैले 0देखि सुरु गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ यदि जबसम्म पर्फर्मेन्स हुँदैन तबसम्म चाहिँ त्यो नेसनल टिममा पनि त्यो ठाउँ पाउन गाह्रो हुन्छ। त्यसले गर्दा तयारी गरेको छु मैले आफूलाई चाहिँ कसरी गर्नुपर्छ भनेर, just I have to prove myself that.
यो एजमा आएर पनि तपाईँमा त्यो खालको इच्छा शक्ति अचम्म खालको छ, किनकि अब आएर पनि यो खालको फेरि योगदान दिन्छु अथवा यो मेहनत गर्छु भनेर भन्नु चाहिँ एउटा अद्भुत खालको क्षमता नै छ। कसरी मोटिभेसन मिल्छ शक्ति गोचनलाई? यो अचम्म खालको एउटा मेहनत छ, किनकि शक्ति गोचन भन्ने बित्तिकै मेहनतको पर्याय भनिन्छ अथवा एकदम मेहनत अनुशासित, जहिले पनि मेहनत गर्न पछि नपर्ने अथवा नेसनल टिममा होस् नहोस् अथवा घरमा आएर पनि मेहनत गर्छ, त्यही खालको फिटनेस लेभल मेन्टेन गर्नलाई घरमा पनि त्यतिकै काम गर्छ अथवा अल्छी गर्दैन कहिले पनि। त्यो खालको एकदम शक्ति गोचन भन्ने त्यो एउटा नामले पनि तपाईँको नाम शक्ति भन्ने बित्तिकै अथवा अनुहारको चमक हेरौँ त्यो खालको तपाईँलाई रिप्रेजेन्ट गर्छ। तपाईँ विकेट लिनुहुन्छ, विकेटको सेलिब्रेसन त्यस्तै हुन्छ, एउटा चाइल्डिस खालको बच्चा खालको एउटा खुसियाली देखाउनुहुन्छ, त्यो खालको इनर्जी, त्यस्तो खालको डेडिकेसन, त्यसको लागि तपाईँको मोटिभेसन कहाँबाट मिल्छ शक्तिजी?
मेन भनेको प्यासन नै हो, क्रिकेटप्रति लगावैले होला होइन, त्यसले त्यो लगावले गर्दा नै मलाई त्यो जाँगर दिन्छ होला, नत्र त सायद कसैले पनि केही गर्न सक्दैन। यदि त्यो खेलप्रति माया र त्यो खेलप्रति इमान्दारिता र त्यो खेलप्रति केही गर्न चाहना छ भने मात्रै त्यो खेलाडीले चाहिँ गर्न सक्छ। र अहिलेसम्म मलाई लाग्छ कि म इभन खेलुन्जेलसम्म होइन कि टिल एन्ड अफ लाइफ यो क्रिकेट जुन मैले खेलिरहेको छु, यसलाई माया गरिरहेको छु र जुन गर्ने चाहना छ, I think यो मरुन्जेलसम्म रहनेछ। र त्यसैले गर्दा नै होला कि मलाई यो खालको चाहिँ डेडिकेसन गर्छ कि म केही राम्रो गरौँ र मैले राम्रो गर्न सक्छु भन्ने जुन चाहना हुन्छ त्यो I think भनौँ न टिल एन्ड अफ धेरैजनाले के मिडिया सबैले पनि भनिरहेको छ यति एन्ड अफ गर्ने। त मैले अघि नै भनिसकेँ कि शक्ति गौचन यस्तो मान्छे हो कि यदि आफ्नो इमान्दारितापूर्वक गऱ्यो भने चाहिँ मैले जुन सोचेको छु डेडिकेसन जुन गर्न चाहना छ कि हाई नोटमा एउटा फिनिस गरौँ भनेपछि I think यो मेरो फर्स्ट स्टेप हो होइन। सुरुवात कस्तो हुन्छ हुँदैन मैले थाहा छैन, तर मैले यदि इमान्दारीपूर्वक र राम्रोपूर्वक यदि मैले मेहनत गर्छु भने I think मैले हाई नोटमा गएर नै फिनिस गर्छु।
एकदम हाई नोटमा गर्नुहुन्छ। शक्ति गोचनको पर्याय बिलिभ नै हो, बिलिभ गर्छ शक्ति गोचन, आफ्नो क्षमतामा तपाईँलाई बिलिभ छ। अब चाहिँ तपाईँ अब ब्याटिङमा पनि ध्यान दिइरहनु भएको छ, राष्ट्रिय टिममा पनि अब अलिकति नयाँ प्लेयरहरू आइरहेछन्, यो खालको एउटा पुस्ता हस्तान्तरण भन्ने छ, तपाईँ लेफ्ट आर्म स्पिनरको रूपमा लामो समय दिइरहनु भएको छ। अब चाहिँ के सोच छ तपाईँ अब अन्त्य करियरको अन्त्य एक दुई वर्ष अझै खेल्नु भन्नुभएको छ, खेल्ने समय, किनकि नेपालले अब अन्टरनेट कन्टिनेन्ट पनि खेल्ला, 50 ओभरको त्यो छँदैछ, नेपाल हाइएस्ट स्टेटमा छ। अब चाहिँ के सोच बनाउनु भएको छ, नयाँ पुस्ता कस्तो देखिरहनु भएको छ? एउटा छोड्दाखेरि जहिले पनि अर्को पुस्ता रेडी गरेर चाहिँ छोड्ने भन्ने हुन्छ, तपाईँले कतिको देख्नु भएको छ? तपाईँको लागि तपाईँको जस्तो क्षमता भएको प्लेयर अब रिप्रेजेन्ट गर्ने तपाईँको सट्टामा अथवा भनौँ गर्ने खालको एक दुई वर्षपछि त्यो खालको तयार भइसकेको छ नेपालमा?
त्यति एक्सपिरियन्स वाइज त तयार भएको छैन, तर जुन ट्यालेन्टहरू छ हेरिरहेको छु त्यो ट्यालेन्ट वाइज चाहिँ मोस्ट प्रोबेबली मलाई लाग्छ कि आउने 2-3 वर्षमा चाहिँ हामीले जुन अब मेबी अब पारस छ, ज्ञानेन्द्र छ, शरद छ होइन, मेबी उनीहरूको पनि एउटा एन्ड आउने बेलासम्म चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ प्लेयरहरू चाहिँ हामीले पाउनेछौँ। एक्सपिरियन्सको हिसाबले चाहिँ अलिकति डाउन छ हामीहरू होइन, तर ओभरअल चाहिँ जुन ट्यालेन्ट छ हामीले देखिरहेको छौँ, रोहित पौडेल भयो, अनिल शाह भयो, दिलीप नाथहरू भयो, इभन सोमपालले पनि एउटा ब्याटिङको एउटा जुन आफ्नो क्यालिबर छ उसले चाहिँ सो गरिरहेको छ होइन। अरू दुई तिनजनाहरू सुनिल धमलाहरू पनि छ, थुप्रै प्लेयरहरू छ यस्तो यङ्स्टरहरू। त्यही हो उनीहरूले चाहिँ इन्टरनेसनलमा गएर चाहिँ आफूले कसरी कम्पोज गर्छ र आफूले कसरी एक्सपोज गर्छ त्यो एउटा कुरा होइन। यदि त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ विदिन 1-2 इयर्स चाहिँ यदि उनीहरूले चाहिँ यो सबै कुराहरू बुझेर चाहिँ इन्टरनेसनल, किनकि अहिले आएर चाहिँ हाइएस्ट लेभल छ, अब हाइएस्ट लेभलमा यदि मैले चाहिँ पर्फर्म गर्ने हो भने चाहिँ त्यो अनुसारको नै प्लानिङ गर्नुपर्छ, त्यो अनुसारको चाहिँ आफूलाई चाहिँ सर्ट्सहरू जति सिक्न पर्ने हुन्छ त्यो सबै त्यो अनुसार चाहिँ प्लानिङ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यही कुराहरू चाहिँ आएर चाहिँ सेन्टरमा चाहिँ एक्जिक्युट गर्नु पऱ्यो। त्यो एक्सपिरियन्स चाहिँ यदि उनीहरूले चाहिँ विदिन 2-3 इयर्स या 1-2 इयर्स चाहिँ पायो भने I think मलाई लाग्छ कि जुन पछि आउने जुन ग्याप हुन्छ हाम्रो त्यो फुलफिल हुनेछ।
2002देखि यति लामो करियर भयो तपाईँको, अहिले पनि खेलिरहनु भएको छ। यति लामो पिरियडलाई सम्झिँदाखेरि कुन कुराले चाहिँ एकदम सन्तुष्टि दिन्छ, एकदम मलाई यो कुराले गर्दा चाहिँ यति करियर सफल भयो अथवा भनौँ मेरो यो करियरमा चाहिँ यो कुरा चाहिँ एकदम सम्झन लायक छ, प्राउड हुने मोमेन्ट सम्झिँदाखेरि जल्दी दिमागमा के आउँछ, मैले यो एचिभमेन्ट गरेँ भन्दाखेरि चाहिँ?
अचिभमेन्ट भन्दा पनि होल नेपाल टिमले के गर्यो त्यो माथि बिलिभ राख्छु।
यो पिरियडमा चाहिँ के के याद आउँछ आफूलाई झलक्क सम्झिँदा?
हजुर, फर्स्ट त अब स्टेप बाई स्टेप जाउँ होइन। 2020 वर्ल्ड कप जुन हामीले चाहिँ क्वालिफाई गरेको थियो होइन, त्यो नै फर्स्ट मुमेन्ट थियो मेरो भनौँ न आफ्नो इन्डिभिजुअली र पर्सनली टिमको लागि। त्यो चाहिँ त्यो मोमेन्ट बिर्सिनै सक्दैन जब हामीले चाहिँ वर्ल्ड कप खेलिरहेको थियो। र त्यसपछि आएर लर्ड्स जुन एउटा भनौँ न जुन क्रिकेटको भगवानै भनिन्छ होइन त्यो मैदानलाई, भनेपछि त्यो ठाउँमा यदि हामीले छिरेर प्लस म्याच खेल्न पायो भने I think त्यो सेकेन्ड मोमेन्ट थियो कि लाइफमा त्यो एकदमै सम्झिने कुरा छ। र अस्ति आएर जुन ओडिआई जुन नेसन पायो, I think यो 3 मोमेन्ट चाहिँ I think मेरो लाइफको one of the biggest moment हुनेछ। र चाहना छ कि होइन अब म खेलिन्जेलसम्म त अलिकति गाह्रै छ टेस्ट प्लेइङ नेसन होइन, तर चाहना चाहिँ यो छ कि भनौँ न टिल एन्ड अफ लाइफ चाहिँ मर्नुभन्दा अगाडि चाहिँ नेपाललाई चाहिँ टेस्ट प्लेइङ नेसन देख्न पाएँ, I think त्यो फोर्थ नै हुनेछ मलाई जस्तो लाग्छ। र त्यही छ चाहना, जबसम्म छु तबसम्म नेपाली क्रिकेटलाई केही न केही कतै न कतैबाट चाहिँ योगदान दिने चाहना छ। र जबसम्म खेल्छु तबसम्म नेपाललाई केही गरेर दिउँ भन्ने चाहना लिएर अगाडि बढिरहेको छु। र पछिको फ्युचर त तपाईँहरूले देख्नु नै हुनेछ।
त्यो धेरै एचिभमेन्ट छ नेपाली क्रिकेटमा, फरक पनि धेरै देख्नु होला। त्यो बेलामा तपाईँ करियर सुरु गर्दाखेरि र अहिले चाहिँ नेपाली क्रिकेटलाई तुलना गर्दाखेरि चाहिँ के भन्नु, एउटा फेसिलिटी वाइज भनौँ अथवा भनौँ एउटा प्लेयरको वाइज फिल गर्ने कुराहरू कस्तो, सेक्युरिटी कस्तो थियो, अहिले चाहिँ झलक्क हेर्दाखेरि पहिला र अहिले कति फरक पाउनुहुन्छ?
त्यही हो, अब सुरुवातको कुरा गरौँ भने त हामीहरू तल बसेर प्लास्टिकमा पेपरमा भात र होइन खाना खाइन्थ्यो भने चाहिँ अहिले चाहिँ बुफेमा खाएर चाहिँ होइन, त्यो यदि आफ्नो त्यो खानाको कुरा गरौँ भने होइन, फेसिलिटी वाइज धेरै नै चेन्जेस आएको छ होइन। मोस्ट प्रोबब्ली चाहिँ यदि हामीले त्यो अहिलेसम्मको जुन एचिभमेन्ट पाएको छ त्यो नपाएको भए सायद हामीहरू त्यही स्तरमै हुन्थ्यो होला होइन।
र त्यही हो, फेसिलिटी त तपाईँहरूले नै हेरिराख्नु भएको छ कि एक्सट्रिम लेभलमा पुगिसकेको छ नेपालको जुन भनौँ न आइपिएलसम्म पुगिसकेको छ र आइपिएलमा पर्फर्म गरिरहेको छ नेपालको प्लेयर भने चाहिँ फेसिलिटीभन्दा पनि पर्फर्मेन्सले देखाउँछ। मलाई लाग्छ कि नेपालको जुन क्रिकेट छ त्यहाँसम्म पुगिसकेको छ।
र सन्दीप लामिछाने आइपिएल सम्झिहाल्नु, सन्दीप लामिछाने जुन लेभलमा अहिले खेलिरहनु भएको छ, जुन पर्फर्मेन्स गर्नुभयो, तपाईँहरूले नै त्यो आधार तयार गर्नुभएको, तपाईँहरू सङ्घर्ष जति दुःख गर्नुभयो, दुःख गरेर नेपाली टिमलाई यहाँसम्म पुर्याउनु भयो, त्यो खालको जुन लेभलमा नेपाली क्रिकेटलाई पुर्याउनु भयो, त्यो सफलता वर्ल्ड कपसम्म नेपाली टिमलाई पुर्याउनु भयो, त्यसले नै युवा खेलाडीहरूले प्रेरणा लिएका छन् र त्यहाँसम्म पुग्नुभयो। कस्तो लाग्छ सन्दीप लामिछाने जस्तो प्लेयर आइपिएलमा गएर हिजो म्याच पनि हेर्नु भएको थियो, एक्साइटेड भएर म्याच हेर्नु भएको थियो, कस्तो लाग्यो, कस्तो लाग्दो रहेछ नेपाली खेलाडी आफ्नै टिमसँग खेल्ने खेलाडी त्यो लेभलमा खेलिरहेको छ, त्यो कस्तो खालको सोच आउँछ त्यो सन्दीप खेल्दै गर्दाखेरि?
एकदमै प्राउड मोमेन्ट। र मैले अघि नै भनिसकेँ, मेरो रुटिनमा मैले कहिले पनि भनौँ न आफूलाई चाहिँ त्यो रुटिनलाई तोड्ने कुरा गर्दैन होइन। तैपनि अब मैले रुटिन भनौँ न जब सन्दीपको म्याच खेल्ने सबै पक्का भयो र सन्दीप म्याच खेलिरहेको छ भनेपछि सेकेन्ड इनिङ हुँदाखेरि सेकेन्ड इनिङको म्याच त 12 बजेसम्म 12:30 बजेसम्म जान्छ भनेपछि नर्मली म 10 बजे सुत्छु भने भनौँ न 12:30 बजे भन्दा त्योभन्दा अरू मैले जुन गर्नुपर्ने कुराहरू छ I think त्यो हेड्स अफ छ कि सन्दीपलाई कि र उसले चाहिँ नेपालको तर्फबाट चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा नेपाली क्रिकेटलाई चाहिँ प्रड्युस गरेको छ होइन। एकदमै प्राउड फिल हुन्छ, हुन त सबैले प्राउड हुन्छ, तर एज अ सिनियर क्रिकेटर जुनियरसँग मैले ड्रेसिङ रुम भयो र रुममा पनि उसलाई धेरै कुराहरू मैले सिकाएको थियो होला होइन। त्यसले गर्दा त्यो एउटा आफूलाई नै एकदमै भनौँ न त्यो मैले भन्नै सक्दैन कि कति मैले प्राउड फिल गर्छु र खुसी लाग्छ कि त्यो सानो भाइले चाहिँ त्यो लेभलमा गएर पर्फर्म गरिरहेको छ जुन नेपालको लागि अहिलेसम्म कसैले गर्न सकेको थिएन।
पक्कै पनि। र सन्दीप लामिछानेले गर्दा शक्ति गोचनको रुटिन बिग्रेको छ, त्यो ठुलो कुरा, किनकि शक्ति गोचन एकदम अनुशासन हो, अनुशासन एकदम मान्छ। यो स्टेजमा शक्ति गोचन के भन्न चाहन्छ, के मनस्थितिमा छ अन्त्यमा?
हुन त 50% यो इन्टरभ्यूले पनि थाहा भइसक्यो होला शक्ति गोचनले के सोचिरहेको छ र के गर्न चाहन्छ होइन। त्यही पनि सोचभन्दा पनि मैले गरेर देखाउँछु भन्ने एउटा चाहनाले अगाडि बढ्छु होइन। जहिले पनि हुन त सधैँ त्यो पर्फेक्ट रिजल्ट आउँछ भन्ने हुँदैन, तैपनि मैले जहिले पनि विश्वास लिएको छु यदि इमान्दारीपूर्वक मैले राम्रो गरेको छु भने I think त्यो मैले रिजल्ट जहिले पनि पाएकै छु होइन। र त्यही हो, सबै शुभचिन्तक प्रशंसकहरूलाई चाहिँ मैले यही भन्न चाहन्छु कि जसरी तपाईँहरूले चाहिँ not only Shakti Gochan Nepali क्रिकेटलाई जसरी माया गरिराख्नु भएको छ त्यो मायालाई चाहिँ गर्दा नै होला सायद सन्दीप अहिले त्यो लेभलमा पुग्यो र साथै साथ नेपाली क्रिकेट पनि त्यो लेभलमा पुग्यो। र त्यही माया चाहिँ सधैँ तपाईँले नेपाली क्रिकेटले दिइराख्नुहोस्, सधैँ यसै मायाको साथ तपाईँले चाहिँ यो नेपाली क्रिकेटलाई चाहिँ प्रोत्साहन गरिराख्नुहोस्। र मेरो आफ्नो स्लोगन पनि छ कि जहिले पनि एकाडेमीको छ, play cricket support cricket develop cricket, त्यही भनौँ न त्यही स्लोगनलाई लिएर चाहिँ अगाडि बढिरहेको छु र त्यही स्लोगनलाई चाहिँ तपाईँले चाहिँ सपोर्ट गरिदिनुहोस्।
शक्तिजी धन्यवाद। आगामी करियरको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। अझै पनि यस्तै खालको शक्ति तपाईँसँग होस् र आगामी करियरमा नेपाली क्रिकेटले शक्ति गोचनबाट अझै धेरै कुरा पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद शक्तिजी, धन्यवाद। शक्ति गोचन हुनुहुन्छ हामीसँग र 100% pure cricket presents cricket and मोरको यो एपिसोड हाम्रो शक्ति गोचनको करियरको बारेमा, भावी योजनाको बारेमा कुराकानी गऱ्यौँ, फिटनेसको रहस्य पनि थाहा पाए, विभिन्न कुराहरू हामीले शक्ति गोचनसँग गऱ्यौँ। आगामी एपिसोडमा अर्को विशेष अतिथिसँग अथवा भने अर्को विशेष प्रसङ्गसहित उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म विराट बित्न चाहन्छु। Keep watching Himalaya television.